देवीनगरमा अतिक्रमित संरचनामाथि डोजर, भद्रकुमारी स्पोर्ट्स पार्क निर्माणका लागि 5 रोपनीभन्दा बढी सार्वजनिक जमिन खाली। दुर्गा प्रसाईले सरकारलाई बुझाए मागपत्र, गृहमन्त्रीसँग 1 घण्टा वार्ता, प्रधानमन्त्रीसँग पनि चाँडै भेटको तयारी। गृहमन्त्री विरुद्ध जेनजीको कडा अडान, न्याय नपाएसम्म चुनाव हुँदैन, सुदन गुरुङले सरकार र गृहमन्त्री लगातार लगाए गम्भीर आरोप। चुनावमा एक थोपा रगत पनि नझरियोस्, प्रधानमन्त्री कार्कीको सेनालाई कडा निर्देशन, लुटेका हतियार फिर्ता र फरार पक्राउमा सक्रिय हुन आदेश। भूमि अध्यादेशले खोल्यो बाटो, हाउसिङ अपार्टमेन्ट कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न अनुमति, करिब 2 खर्बको अवरुद्ध सम्पत्ति चलायमान। सहकारी ठगीको नयाँ चलन, डिभोर्स गरी सम्पत्ति जोगाउने प्रवृत्ति बढ्दा बचतकर्ता थप सङ्कटमा, सरकार अध्यादेश मार्फत कराईको तयारी। स्थानीय तहमै कर सेवा विस्तार, अर्थमन्त्री खनालको घोषणा, वित्तीय संघीयता कार्यान्वयनमा प्रदेश पालिका सक्रिय। एडीबीबाट 10 करोड डलर नीतिगत ऋण स्वीकृत, सार्वजनिक खर्च सुधारदेखि वित्तीय संघीयता सुदृढीकरणसम्म सहयोग। वैदेशिक रोजगारीमा स्वास्थ्य परीक्षण शुल्क दोब्बर, विपन्न कामदारमाथि अत्यधिक भार भन्दै एसोसिएसनको कडा अपील। उपभोक्ता हित विपरीत काम गर्ने 7 उद्योग फर्म कारबाहीमा, 3लाई जरिवाना र 4लाई चेतावनी। खाडी जाने नेपाली श्रमिकका लागि नेपाल वायुसेवा निगमले 10% विशेष छुटसहित नयाँ भाडा दर लागू। सीमामा अवैध ओसार पोसार नियन्त्रणमा कडाई आवश्यक, सरकारवालाले आपसी समन्वय र प्रविधि प्रयोगमा जोड। उडान नियम उल्लङ्घनमा पाइलट विजय लामा र सोनी राणा क्यानको कारबाहीमा अर्को सूचना नभएसम्म उडान निषेध। रासोपा र विवेकशील साझा पार्टी आइतबार एकता घोषणा सभा आयोजना गर्दै भर्चुअल बैठकमा सर्वसम्मत निर्णय। रकेट यात्रा गर्दै एआइजी पुगेका विश्वराज पोखरेल रासोपामा प्रवेश, आइजीपी विवाद, राजनीतिक उथलपुथल र प्रहरीभित्रको उतार चढावपछि नयाँ राजनीतिक यात्राको घोषणा। काङ्ग्रेस महाधिवेशनमा वादविवाद जारी, पुसभित्र नियमित गर्ने कि विशेष देउबा खड्का सहमतिमा, गगन विश्वप्रकाश अडानमा, नेताहरू फेरि निर्णायक छलफलतिर। नेपाली काङ्ग्रेस उपसभापति गुरुङद्वारा सभापति निवासको बैठक सकारात्मक ठहर, महाधिवेशन पुस मसान्तसम्म सम्भावित। एमाले ताप्लेजुङ अग्निपीडितलाई 3,36,000 रुपियाँ राहत वितरण, 6 घर परिवारलाई जनही 55,000। भीम रावलको आरोप, ओली हेलिकप्टरबाट भागे, भक्तपुरबाट जनतालाई धम्क्याउँदै कार्यकर्तालाई सक्रिय हुन आह्वान। प्रचण्डको प्रहार ओलीतर्फ, दम्बले देश उल्टो बाटो लाग्यो, अब जनताले सबक सिकाउने जेन्जी नरसंहारको आलोचना, वाम एकता र आगामी निर्वाचनलाई निकासको घोषणा। गण्डकीमा नेपाली कम्युनिस्ट पार्टीको शक्ति प्रदर्शन, 15 दलको एकता सन्देश सभा मङ्सिर 14 गतेमा 20,000 कार्यकर्ता उतार्ने तयारी, समाजवादी क्रान्तिको आधार निर्माणको घोषणा। देशभर अपराधिक गतिविधिको उकालो, वीरगञ्जमा 10 लाख सहित भारतीय पक्राउ, काठमाडौँमा 6 करोड क्रिप्टो कारोबार आरोपमा युवक थुनामा, हायत क्यासिनोबाट 14 करोड लुटपाट, सडकमा हतियार देखाएर लुट्ने 2 जना पक्राउ। श्रीलङ्कामा स्वर्ण जित्ने कराते खेलाडीलाई सरस्वती डोजोले नगद र खेल सामग्री सहित सम्मान। साफ महिला फुटबल च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक नेपाली राष्ट्रिय टोलीको घोषणा। नेपाल अङ्कविहीन अफगानिस्तानसँग पराजयपछि टुङ्ग्यायो AFC under 17 Asian cup छनौट। काठमाडौँको तेस्रो जित चितवन 89 रनमै समेटियो। राशिद करणको घातक बलिङ, विराटनगरका बसिर टिकिएर खेल्यो भने जिताउन सक्छु। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको स्वास्थ्यमा गम्भीर असर, छातीमा संक्रमणले मुटु र फोक्सो प्रभावित। पूर्व चान्सलर मर्केलले खण्डन गरिन् रुस युक्रेन युद्धमा पोल्यान्ड र बाल्टिक राष्ट्र दोष लागेको आरोप, भनिन् टिप्पणी गलत रूपमा प्रस्तुत भएको छ। आजका लागि अन्तिम समाचार, पुटिनले ट्रम्पका लागि विशेष दूत विटकफको बचाउ गरे, भने उनी रुसको होइन अमेरिका र ट्रम्पको प्रतिनिधि, युद्ध वार्तामा बुद्धिमान ढंगले काम गरिरहेका छन्। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हो पुछार गरे। आज मिति 2082 मङ्सिर 13 गते शनिबार, तदनुसार नोभेम्बर 29 2025 मङ्सिर शुक्ल नवमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भनी लागौं समाचार विस्तारतर्फ।
काठमाडौँ महानगरपालिका 10 देवीनगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनेका संरचना शुक्रबार डोजर प्रयोग गरी हटाइएको छ। भद्रकुमार घले स्पोर्ट्स पार्क निर्माणका लागि निर्धारित स्थानमा अवैध रूपमा बनाइएका संरचना महानगरले भत्काएको हो। हालै शिलान्यास गरिएको उक्त पार्क धोबीखोला कडी रोड स्थित 5 रोपनी 10 आना 2 पैसाको करिब 2880 वर्गमिटर क्षेत्रफलमा बन्ने जनाइएको छ। महानगर प्रहरीका एसपी मनोज प्रसाद लामिछानेका अनुसार पार्क निर्माण सहज बनाउन क्षेत्र खाली गरिएको हो। पार्कभित्र खुला व्यायामशाला, ब्याडमिन्टन कोर्ट र फुटसल मैदान समेत निर्माण गर्ने योजना महानगरले अघि बढाएको छ। मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर आफ्ना माग गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाएका छन्। 5:30 बजेदेखि 6:45 बजेसम्म चलेको एक घण्टाको वार्तामा सरकारले कुनै पनि आन्दोलन शान्तिपूर्ण राख्नुपर्ने र कानूनभन्दा बाहिर नजानुपर्ने सन्देश दिएको स्रोतले जानकारी दियो। प्रसाईले पनि आफ्ना माग राजनैतिक एउटा संरचना मार्फत अघि बढाउने संकेत गरेका छन्। सर्वोच्चले रिहा गरेको 5 दिनपछि भएको यो पहिलो भेट हो। गृहमन्त्रीले मागबारे प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने तयारी गरेको बताइएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले सरकार र गृहमन्त्रीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै न्याय नपाएसम्म चुनावमा जान नसकिने बताएका छन्। हाल जेनजी कार्यकर्तामाथि झुटा मुद्दा लगाई 3000 भन्दा बढीलाई जेल पुर्याइएको दावी गर्दै उनले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मुख्य माग रहेको स्पष्ट पारेका छन्। आफूहरूले सिफारिस गरेको प्रधानमन्त्रीले अपेक्षा अनुसार काम नगरेको आरोप लगाउँदै सुदन गुरुङले कानूनको असमान प्रयोग, असक्षम नेतृत्व र जेनजीलाई दुरुपयोग गरिएको दावी गरेका छन्। उनले एमाले लक्षित विरोध कार्यक्रम र सरकारसँग बढ्दो टकराव अन्यायको प्रतिक्रिया भएको बताएका छन्। गुरुङका अनुसार वर्तमान अवस्थामा चुनाव सम्भव छैन र जेनजीको एजेन्डा सरकारभन्दा फरक दिशामा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशका तीन महत्वपूर्ण क्षेत्र जेनजी आन्दोलनसँगको सम्झौता, आसन्न प्रतिनिधि सभा निर्वाचनको सुरक्षा तयारी र खेल क्षेत्र सबैमा सक्रिय हस्तक्षेप गर्दै तीव्र गतिमा काम अघि बढाएकी छन्। जेनजी आन्दोलनका प्रतिनिधिहरूसँगको भेटमा उनले सरकार आन्दोलनकारीबीच तयार भइरहेको सम्झौता मस्यौदालाई चाँडो अन्तिम रूप दिन निर्देशन दिएकी छन्। कार्कीले अनावश्यक ढिलाइ स्वीकार्य नहुने बताउँदै सोमबारभित्र सम्झौता निष्कर्षमा पुर्याउन स्पष्ट आदेश दिएकी छन्। आन्दोलनका प्रतिनिधिहरूले पनि चाँडो हस्ताक्षर प्रक्रियामा प्रवेश गर्न आग्रह गरेका छन्। यसैबीच जंगी अड्डामा नेपाली सेनाबाट प्राप्त सुरक्षा ब्रिफिङका क्रममा प्रधानमन्त्रीले आगामी फागुन 21 गते हुने निर्वाचनमा एक थोपा रगत पनि नबग्ने गरी प्रतिबद्धताका साथ काम गर्न निर्देशन दिएकी छन्। उनले सुरक्षाका संवेदनशील पक्षलाई ध्यानमा राखेर त्रुटिरहित कार्ययोजनासहित अघि बढ्न आग्रह गरिन्। जेनजी आन्दोलनका क्रममा लुटेका वा हराइएका हातहतियार फिर्ता गर्न र फरार अपराधी पक्राउमा प्रहरीलाई सहयोग गर्न पनि सेनालाई आदेश दिएको छ। यसै दिन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले प्रधानमन्त्रीसँग विदाई भेट गरे। पदावधि सकिँदै गरेका घिसिङको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री कार्कीले खेल क्षेत्रका संरचनागत सुधार र अन्तर्राष्ट्रिय सहभागितामा गरेको कामको उल्लेखनीय रहेको बताएकी छन्। तीनवटै क्षेत्रमा प्रधानमन्त्रीको सक्रियता सरकारले राजनीतिक स्थिरता, सुरक्षा मजबुतीकरण र संस्थागत सुधारतर्फ उच्च प्राथमिकता दिएको संकेतका रूपमा हेरिएको छ। सरकारले स्वीकृत गरेको भूमि सम्बन्धी अध्यादेशले अब घर जग्गा तथा हाउसिङ व्यवसायीलाई हदबन्दीभन्दा बढी जग्गा विकास गरी बिक्री गर्न अनुमति दिएको छ। सूचित आदेश अनुसार उपत्यकामा 50 रोपनी, पहाडमा 100 रोपनी र तराईका 20 बिघाभित्र घर तथा अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न पाइनेछ। यसअघि हदबन्दीका कारण रोकिएको करिब 2 खर्ब बराबरका परियोजना स्थगित रहेकोमा अध्यादेशले पास प्रक्रिया खुला गर्दै खरिदकर्ताले लाल पूर्जा पाउने बाटो बनाइएको छ। तर सामूहिक उपभोगका लागि छुट्याइएको जग्गा बिक्री वा धितो राख्न नपाइने प्रावधान यथावत राखिएको छ। सहकारी सञ्चालकले बचतकर्ताको पैसा ठगेपछि सम्पत्ति जोगाउन श्रीमान श्रीमतीबीच पार पाचुके गर्ने प्रवृत्ति बढेपछि पीडितको समस्या झन जटिल बनेको छ। ठगिएका रकमबाट जोडिएको सम्पत्ति पति पत्नीको नाममा सारेर डिभोर्स गरेपछि हालको कानूनले ती सम्पत्ति असुल गर्न नसक्ने अवस्था छ। यही विकृति रोक्न सरकारले डिभोर्स गरेका सहकारी सञ्चालकको सम्पत्ति पनि जफत गरी बचत फिर्ता गर्न सक्ने अध्यादेश ल्याउने तयारी गरेको छ। हालसम्म 23 सहकारी समस्याग्रस्त घोषणासँगै हजारौं बचतकर्ता आफ्नो रकम नपाई सङ्कटमा छन्। सहकारी क्षेत्रमा फैलिएको अराजकता नियन्त्रण गर्न कडा कानूनी संयन्त्र आवश्यक भएको सरकारवालाहरू बताउँछन्। अर्थमन्त्री रामेश्वर खनालले करदाता सेवा कार्यालयबाट प्रदान हुँदै केही कर सम्बन्धी सेवा अब स्थानीय तहमै सुरु गरिने बताएका छन्। अन्तर सरकारी वित्त परिषदको 11औं बैठकमा बोल्दै उनले स्थानीय स्तरमा कर सेवा उपलब्ध गराउँदा करदातालाई सहज बन्ने र स्थानीय तहको राजस्व क्षमता मजबुत हुने बताएका छन्। बजेट निर्माण तथा कार्यान्वयनमा प्रदेश र स्थानीय तह स्वतन्त्र र उत्तरदायी रहेको उनले स्पष्ट पार्दै वित्तीय संघीयताप्रतिको प्रतिबद्धता दोहोर्याए। बैठकमा प्रदेशका अर्थमन्त्री र स्थानीय तहका प्रतिनिधिहरूले संघीयता कार्यान्वयनमा देखिएका चुनौती र समाधानबारे सुझाव दिएका छन्। साथै प्रदेशका अर्थमन्त्रीले संघीयता कार्यान्वयन सहजीकरणका लागि संयुक्त घोषणापत्र पनि पेश गरेका छन्। एसियाली विकास बैंक एडीबी नेपालका लागि 10 करोड अमेरिकी डलर बराबरको नीतिगत ऋण स्वीकृत गरेको छ। उक्त ऋण सार्वजनिक खर्च तथा ऋण व्यवस्थापन सुधार, संघीय र स्थानीय तहमा स्रोत योजना, वित्तीय व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरणका लागि उपयोग गरिनेछ। एडीबीका अनुसार यसले नेपालमा वित्तीय दिगोपन, सुशासन र स्थानीय सरकारको क्षमता विस्तारमा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। स्थानीय तहले आय आर्जन क्षमता बढाउन सकेपछि केन्द्रमा निर्भरता घट्ने र संघीय संरचना बलियो हुने एडीबीको निर्देशक आर्नोद कोसवाले बताएका छन्। कार्यक्रमले राजस्व वृद्धि, खर्च तर्कसंगतता र वित्तीय जोखिम नियन्त्रण मार्फत संघीयताको आधार बलियो बनाउने लक्ष्य राखिएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले वैदेशिक रोजगारमा जाने कामदारका लागि स्वास्थ्य परीक्षण शुल्क दोब्बर वृद्धि गरिएको भन्दै कडा आपत्ति जनाएको छ। मंसिर 10 देखि लागू हुने निर्णय अनुसार यही जाने कामदारको शुल्क 4500बाट 9500 र अन्य देशका लागि 6500बाट 9500 पुर्याइएको छ। एसोसिएसनका अध्यक्ष दीपक थापाले यस्तो बढुवाले गरिब तथा विपन्न कामदारप्रति ठूलो आर्थिक बोझ थपिने बताएका छन्। खाडी र मलेसिया जाने अधिकांश युवाहरू आर्थिक रूपमा कमजोर रहेको उल्लेख गर्दै उनले स्वास्थ्य परीक्षण शुल्क तुरन्त फिर्ता गर्न माग गरेका छन्। गन्तव्य मुलुकले फेरि परीक्षण गराउने गरिरहँदा नेपालमै शुल्क बढाउनु अन्यायपूर्वक भएको एसोसिएसनको दावी छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता हित विपरीत कार्य गरेको आरोपमा 7 उद्योग र फर्मलाई कारबाही तथा निर्देशन गरेको छ। विभागीय टोलीले अनुगमन गरी उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076 अनुसार 3 व्यवसायीलाई जरिवाना र 4लाई चेतावनी दिएको हो। तारकेश्वर 5 को क्रिस्टल स्टोरलाई 2,05,000, नयाँ बानेश्वर स्थित घुम्ती किचनलाई 20,000 र सिनामंगलको ग्रीन बर्ड्स बेकरी क्याफेलाई 5,000 रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। पुलचोकको सुमेरु अस्पताल क्यान्टिन, महालक्ष्मी 1 को क्रिस्ट क्याफेटेरिया, सिंहदरबारको जीएनबी क्याफे र वीर अस्पताल स्थित गुटेश्वरी होटल शाखालाई आवश्यक निर्देशन दिएको छ। नेपाल वायु सेवा निगमले खाडी मुलुक र मलेसियाको क्वालालम्पुर जाने नेपाली श्रमिकका लागि नयाँ भाडादर लागू गर्दै 10% विशेष छुट दिने निर्णय गरेको छ। निगमले विज्ञप्ति जारी गर्दै दैनिक उडानमा 10 सिटसम्म साविक भाडामा छुट दिने व्यवस्था गरेको जनाइएको छ। दमाम, दोहा, दुबई र क्वालालम्पुर जाने श्रमिकहरूले आवश्यक कागजातसहित निगमका नेपाल स्थित टिकट काउन्टरबाट सुविधा लिन सक्नेछन्। यस पहलले श्रमिक यात्रुको यात्रा सहज, सुविधाजनक र आर्थिक रूपमा कम भारिलो हुने अपेक्षा गरिएको छ। निगमले यसबाट श्रमिकको सुविधा र सहयोग सुनिश्चित हुने विश्वास लिएको छ। सशस्त्र प्रहरी बल नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सीमा नाकाबाट हुने अवैध पशु तथा कृषिजन्य पदार्थको ओसार पोसार नियन्त्रणमा कडाई आवश्यक रहेको सरकारवालाले औल्याएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समुदाय स्तरमा सूचक तयार गरी सूचना समयमा प्राप्त गर्नुपर्ने बताएका छन्। अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरले प्रदेश स्तरमा अन्तर्निकाय समन्वय र सहकार्य आवश्यक भएको बताएका छन्। पशु सेवा विभाग, प्लान क्वारेन्टाइन, वाणिज्य आपूर्ति विभागका अधिकारीहरूले प्रविधि, स्रोत साधन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निगरानीको बनाउनेमा जोड दिएका छन्। यसले अवैध ओसार पोसार रोकथाम र देशको आर्थिक तथा कृषि क्षेत्रमा नकारात्मक प्रभाव कम गर्ने अपेक्षा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले क्याप्टेन विजय लामा र सोनी राणालाई उडान नियमन उल्लङ्घनको आरोपमा कारबाही गरेको छ। उडानका क्रममा फोटो तथा भिडियो खिचेको पाइएपछि दुवै पाइलटलाई अर्को सूचना नभएसम्म उडान गर्न रोक लगाइएको छ। क्यानले जनाएको छ कि क्याप्टेन लामालाई यसअघि पनि नियम उल्लङ्घनमा कारबाही गरिएको थियो। प्राधिकरणले यस कदम मार्फत उड्डयन सुरक्षाको पालना सुनिश्चित गर्न उद्देश्य राखेको छ। कारबाहीले नेपालमा विमान उडान सम्बन्धी नियम र सुरक्षा मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने सन्देश दिन खोजिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विवेकशील साझा पार्टीसँग एकता गर्ने निर्णय गरेको छ। शुक्रबार साँझ भएको भर्चुअल विशेष बैठकमा रासोपा केन्द्रीय समितिले विवेकशील साझासँगको एकीकरण प्रस्ताव सर्वसम्मत रूपमा स्वागत गरेको छ। यस निर्णय अनुसार मंसिर 14 आइतबार राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना हुने जनाइएको छ। यसअघि विवेकशील साझा पार्टीले पनि रासोपासँग एकीकरण गर्ने निर्णय गरिसकेको थियो। दुवै पार्टीको एकता घोषणाले आगामी राजनैतिक गतिविधि र निर्वाचनमा प्रभाव पार्ने अपेक्षा गरिएको छ। साथै दुवै पार्टीका समर्थकहरूबीच उत्साह र जोड बढ्ने विश्वास व्यक्त गरिएको छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका छन्। शुक्रबार रासोपाको केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति डीपी अर्यालले आयोजना गरेको कार्यक्रममा पोखरेललाई औपचारिक रूपमा पार्टी स्वागत गरिएको हो। पोखरेल 2079मा आइजिपी बनाइएको विवादका कारण चर्चामा आएका थिए। तत्कालीन देउबा सरकारद्वारा धीरज प्रताप सिंहलाई आइजिपी नियुक्त गरिएपछि उनी सर्वोच्च अदालतसम्म पुगेका थिए। सिंहको नियुक्ति सदर भएको थियो। जेनजी आन्दोलनपछि उनले आइजिपी बनाउन ठूलो रकम मागिएको दावी समेत सार्वजनिक गरेका थिए। उनको सरकारी सेवा जगतको यात्रा रकेट यात्राका नामले समेत चिनिन्छ। डीआईजीदेखि एआईजीसम्मको बढुवामा एमाले नेतृत्वको राजनीतिक संरक्षणले उनी निकै तीव्र गतिमा अगाडि बढेको प्रहरी वृत्तमा मानिन्छ। उनी 2076मा डीआईजी र 2077मा नवसिर्जित दरबन्दी मार्फत एआईजी बनेका थिए। आन्तरिक प्रतिस्पर्धामा पनि उनले आफूभन्दा अघिल्ला ब्याचका अधिकारीहरूलाई पछार्दै द्रुत उकालो लागेका थिए। तर 2079मा देउबा नेतृत्वको सरकारले उनलाई आईजीपीमा नचढाएपछि पोखरेलको करियरले मोड लियो। प्रहरी संगठनमा ठूलो राजनीतिक उथलपुथलले उनको यात्रामा आईजीपी नबनेपछि पूर्णविराम लागेको थियो। अब उनको नयाँ चरण राजसभाबाट औपचारिक रूपमा सुरु भएको छ। उनले आगामी राजनीतिक भूमिकाबारे पनि नयाँ चर्चा जन्माएको छ। नेपाली कांग्रेसमा 15औं महाधिवेशन कहिले गर्ने भन्ने विषयमा शुक्रबार पनि सभापति शेरबहादुर देउवा निवासमा भएका नेताहरूले विस्तृत छलफल निष्कर्षविहीन रह्यो। दिउँसोदेखि साँझसम्म चलेको वार्तामा विभिन्न विकल्प उठे पनि सहमति जुटेन। छलफलमा सभापति देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, पूर्व उपसभापति विमलेन्द्र निधि लगायत नेताहरू सहभागी थिए। देउबा र खड्का पुसभित्रै नियमित महाधिवेशन गर्न कार्यतालिका ल्याउने पक्षमा देखिए पनि महामन्त्री द्वयले विशेष महाधिवेशनको अडान छाडेनन्। उनीहरूको भनाइमा नियमित महाधिवेशनमा नाममा फेरि बहाना बनाएर वैशाखमा सार्ने खेल हुन सक्ने भएकाले विशेष महाधिवेशन नै बाध्यकारी हुन्छ। नेता लेखक र खड्काले पुसभित्रै कार्यतालिका ल्याउने प्रस्ताव राखे पनि त्यसलाई सबै पक्षले विश्वास गरेका छैनन्। विशेष महाधिवेशन पक्षधरले 54% प्रतिनिधिको हस्ताक्षरलाई अझै व्यवस्था गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। केन्द्रीय सदस्यहरू स्वयं महाधिवेशनको मितिमा विभाजित छन्। करिब 90 सदस्य चुनावपछि गर्ने पक्षमा छन् भने 28 सदस्य चुनाव अघि नियमित ढंगले पुसमै गर्नुपर्नेमा अडिग छन्। असोज 28 देखि सुरु हुने केन्द्रीय समिति बैठक महाधिवेशन कार्यतालिकामा सहमति नजुट्दा आइतबारसम्म स्थगित भएको छ। शनिबार पुनः छलफल जारी रहने बताइएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सभापति शेरबहादुर देउवा निवासमा भएको अनौपचारिक बैठक केही हदसम्म सकारात्मक दिशामा अघि बढेको बताएका छन्। गुरुङको अनुसार बैठकले नियमित महाधिवेशन पुस मसान्तसम्म सम्पन्न हुन सक्ने सम्भावना देखाएको छ। उनले पार्टीका सबै नेताहरूलाई आआफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। महाधिवेशनको विवादका कारण पार्टीको एकता जोखिममा रहेको बेला सभापति देउवा बिहिबारदेखि मुख्य पदाधिकारी र नेतासँग लगातार अनौपचारिक संवादमा रहेका छन्। यस क्रममा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि लगातार संवाद भइरहेको छ। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका वडा नम्बर 4 स्थित तेम्बामा आगलागी पीडित 6 घर परिवारलाई नेकपा एमाले मिक्वा खोला गाउँपालिका कमिटिले 3,36,000 रुपियाँ राहत वितरण गरेको छ। प्रत्येक परिवारलाई जनही 55,000 रुपियाँका दरले राहत रकम हस्तान्तरण गरिएको छ। पीडितमा राजकुमार सावा, अनिल सावा, इन्द्रकुमार सावा, विष्णु सावा, पासाङ फुटी शेर्पा र दोर्ची शेर्पा रहेका छन्। यसअघि नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र कोशी सरकारका मन्त्रीहरूले समेत राहत वितरण गरेका थिए। मङ्सिर 2 गते राति भएको आगलागीमा 4 घर जलेर खरानी भएको थियो र करिब 1 करोड 19 लाख रुपियाँ बराबरको क्षति भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देशलाई सुरक्षा दिन नसकेर हेलिकप्टरबाट भागेको आरोप लगाएका छन्। शुक्रबार सुदूरपश्चिम प्रदेश धनगढीमा पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै रावलले ओलीलाई भक्तपुरको कुनामा बसेर जनतालाई धम्काउने र तर्साउने काम गरेको बताएका छन्। उनले कार्यकर्तालाई अगाडि बढेर यस प्रकारका गतिविधिलाई रोक्न सक्रिय हुन आह्वान गरेका छन्। रावलले आफूहरूको पार्टीले कार्यकर्तालाई नेतृत्व दिन तयार रहेको र देशमा शान्ति र सुरक्षाको प्रत्याभूति दिलाउन पहल गर्ने जानकारी पनि दिएका छन्। धनगढीमा आयोजित सन्देश सभामा नेपका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी तथा देशभक्त शक्तिबीच बृहत एकताको आवश्यकता रहेको जोड दिएका छन्। देश गम्भीर राजनीतिक मोडमा पुगेको बताउँदै उनले आगामी निर्वाचनलाई राष्ट्रिय निकासको मुख्य मार्गको रूपमा प्रस्तुत गरे। सुदूरपश्चिमसँग आफ्नो भावनात्मक र राजनीतिक सम्बन्ध पुरानो रहेको उल्लेख गर्दै प्रचण्डले जनयुद्ध र जनआन्दोलनमा यस क्षेत्रले दिएको बलिदानकै आधारमा पछिल्लो वर्षहरूमा सुदूरपश्चिमलाई निरन्तर प्राथमिकतामा राखिएको बताएका छन्। हाल गठन भएको नेपाली कम्युनिस्ट पार्टी 15 घटकहरूको ऐतिहासिक एकता भएको र यसले देशभर नयाँ ऊर्जा उत्पन्न गरेको उनले दावी गरेका छन्। देशभर चर्चामा रहेको जेनजी आन्दोलनबारे बोल्दै प्रचण्डले भदौ 23-24 को घटनालाई नरसंहारका रूपमा व्याख्या गरेका छन्। युवा पुस्ताका माग जायज भएको दोहोर्याउँदै उनले त्यसैबेला सरकारले गरेको बल प्रयोग गलत रहेको बताएका छन्। भदौ 26 को रात गणतन्त्र खारेजीसम्मको जोखिम बढेको स्मरण गर्दै राष्ट्रपति कार्यालयको आकस्मिक बोलावटपछि आफू र माधवकुमार नेपालले संविधान जोगाउन भूमिका खेलेकै कारण परिस्थिति नियन्त्रणमा आएको उल्लेख गरे। केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै प्रचण्डले विगतमा संसद विघटनमा संलग्नहरू अहिले पुनर्स्थापनाका कुरा उठाउनु बेमौसमको बतास भएको टिप्पणी गरेका छन्। उनले थपे देशलाई उल्टो बाटोमा लैजाने दम्ब र अहंकारी प्रवृत्तिलाई अब जनताले नै सबक सिकाउनेछन्।
नेपाली कम्युनिस्ट पार्टीले गण्डकी प्रदेश स्तरीय एकता सन्देश सभा आगामी मङ्सिर 14 गते पोखराको चिप्ले ढुङ्गामा आयोजना गर्ने भएको छ। 15 दल एकीकृत भएर गठन भएको यो पार्टीले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै कार्यक्रममा 20,000 भन्दा बढी कार्यकर्ता सहभागी गराउने तयारी सकिएको जानकारी गरिदिएको छ। सभामा पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधवकुमार नेपाल, भीम रावल लगायत शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। गण्डकीका सबै 11 जिल्लाबाट कार्यकर्ता उतार्ने तयारी गरिएको पार्टीका नेता दीननाथ शर्माले जानकारी दिए। उनका अनुसार एकता प्रक्रिया समाजवादी क्रान्तिको आधार निर्माणतर्फको महत्वपूर्ण कदम हो। कार्यक्रमका लागि प्रचार प्रसारदेखि स्टेज निर्माण, गाडी व्यवस्थापन, अतिथि सत्कार लगायत विभिन्न समितिहरू गठन गरिएको बताइएको छ। पार्टीले जेनजी आन्दोलनले उठाइएका मागलाई सम्बोधन गर्दै भ्रष्टाचार मुक्त र सुशासनयुक्त राष्ट्र निर्माणमा आफूहरू नै सक्षम शक्ति रहेको दावी गरेको छ। नेता श्रीनाथ बरालका अनुसार गण्डकी प्रदेशले भावी समाजवादी यात्रामा निर्णायक भूमिका खेल्नेछ। एकता सभालाई चुनावी तयारीको रूपमै पनि बुझिएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीले सुदूरपश्चिमबाट सुरु भएको प्रदेश स्तरीय एकता अभियान अन्तर्गत देशका सबै प्रदेश र स्थानीय तहमा क्रमिक रूपमा सभा आयोजना गर्ने तयारी गरेको छ। देशभर पछिल्ला दिनहरूमा आपराधिक घटनाहरू बढ्दै गएका छन्। वीरगञ्जमा बिहिबार प्रहरीले स्रोत नखोलेको 10 लाख रुपियाँसहित भारत बिहारका 53 वर्षीय सुरेन्द्र शाहलाई मोटरसाइकल सवार अवस्थामा पक्राउ गरेको छ। रकमको स्रोत नखोलेपछि प्रहरीले थप अनुसन्धानमा जुटेको छ। यस्तै काठमाडौँमा 6 करोड 78 लाख रुपियाँ भन्दा बढी बराबरको क्रिप्टो कारोबार गरेको आरोपमा 22 वर्षीय विकास शाह बानियालाई प्रहरीले भद्रकालीबाट पक्राउ गरेको छ। उनलाई अनलाइन ठगी सम्बन्धी मुद्दामा पनि अनुसन्धान भइरहेको छ। यसअघि अर्का युवक मोहम्मद सैफ पनि 19 करोड भन्दा बढीको क्रिप्टो कारोबारमा आरोपमा पक्राउ परेका थिए। भदौ 24 का जेनजी प्रदर्शनका क्रममा हयात होटलभित्रको प्राइड क्यासिनोमा प्रवेश गरी दुई समूहले खुकुरी बोकेर 14 करोड नगद लुटेको प्रहरीले पुष्टि गरेको छ। सीसीटीभी विश्लेषणपछि लुटपाटमा संलग्न अधिकांशको पहिचान भइसकेको र पक्राउ तीव्र बनाइएको प्रहरीले जनाएको छ। उता काठमाडौँका विभिन्न स्थानमा चक्कु देखाएर मोबाइल, सिक्री तथा नगद लुट्ने समूहका अमृत तामाङ र सागर घिसिङलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूबाट 32 थान मोबाइल, नगद तथा मोटरसाइकल बरामद गरिएको छ। साथै सबै घटनाको सम्बन्धमा प्रहरीले क्रमिक रूपमा अनुसन्धान अघि बढाएको छ। गोकर्णेश्वर 8 स्थित सरस्वती डोजोले नेपालका उत्कृष्ट कराते खेलाडीलाई सम्मान गरेको छ। श्रीलङ्कामा सम्पन्न 19औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने सुस्मिता वाइबा र टिकामाया जिम्मीलाई डोजोले नगदसहित सम्मान गरेको हो। एलन श्रेष्ठ र सुस्मिता वाइबाले लगातार 3 संस्करणमा स्वर्ण पदक जित्दै ह्याट्रिक पनि गरेका छन्। डोजोले 15औं राष्ट्रपति रनिङ सिल स्वर्ण विजेता टिकामाया जिम्मी, काँस्य पदक विजेता मिलन मगर र प्रथम युग च्याम्पियनसिप स्वर्ण विजेता नोर्बु तामाङलाई खेल सामग्री पनि प्रदान गरेको छ। पुरस्कार वरिष्ठ प्रशिक्षक, डोजोका प्रमुख प्रशिक्षक र अन्य अतिथिद्वारा प्रदान गरिएको थियो। साफ महिला फुटसल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय महिला टोलीको प्रारम्भिक 25 सदस्यीय टोली घोषणा भएको छ। टोलीका मुख्य प्रशिक्षक विक्रम महर्जनले शुक्रबार सार्वजनिक गरेका हुन्। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले पनि प्रारम्भिक राष्ट्रिय टोलीको नावली जारी गरेको छ। टोली छनौट मङ्सिर 9 देखि 12 गतेसम्म भक्तपुरको रोयल्स नेपाल फुटसल मैदानमा सम्पन्न भएको थियो। प्रतियोगितामा आगामी जनवरी 13 देखि 26 गतेसम्म थाइल्याण्डमा आयोजना हुनेछ, जसमा नेपालसहित दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता रहनेछ। टोलीमा गोलकिपर, डिफेन्डर, मिडफिल्डर र फरवार्ड गरी 25 खेलाडी समावेश छन्। नेपालले AFC under 17 Asian cup छनौटमा अङ्कविहीन रह्यो। समूह जी को अन्तिम खेलमा नेपालले अफगानिस्तानसँग 2-0 ले हार बेहोरेको छ। यसअघि नेपाल सिरिया 4-2, म्यानमार 4-0 र ओमान 5-0 सँग पराजित भइसकेको थियो। खेलको 24औं मिनेटमा मोहम्मद अलीले पहिलो गोल गरे भने 67औं मिनेटमा नुरजहालले दोस्रो गोल गर्दै अफगानिस्तानको जित सुनिश्चित गरे। यो नतिजासँगै नेपाल छनौटबाट बाहिरियो। समूह जीमा म्यानमार, ओमान, सिरिया र अफगानिस्तान रहेका छन्। समूहको शीर्ष टोली आगामी वर्ष साउदी अरेबियामा हुने प्रतियोगितामा स्थान बनाउनेछ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा काठमाडौँ गोर्खासले तेस्रो जित दर्ता गरेको छ। किर्तिपुरमा शुक्रबार भएको खेलमा काठमाडौँले चितवन राइनोजलाई 53 रनले पराजित गर्यो। 143 रनको लक्ष्य पछ्याउँदै चितवन 17.2 ओभरमै 89 रनमा समेटियो। काठमाडौँका रसिद खानले 1.2 ओभरमा मात्र 3 रन खर्चेर 3 विकेट लिए भने कप्तान करण केसी, मिलेन्द्र कुमार र साहब आलमले समान 2-2 विकेट हात पारे। चितवनका देव खनाल र रवि बोपाराले 21-21 रन बनाए अन्य ब्याटरहरूले दोस्रो अङ्क छुन सकेनन्। यसअघि लगातार 3 खेलमा अर्धशतक बनाएका बोपारा पनि लय कायम राख्न असफल रहे। टस हारेर पहिलो ब्याटिङ गरेको काठमाडौँ 19.4 ओभरमा 142 रनमै सीमित रह्यो। कठिन अवस्थामा सिम्पसनले 19 बलमा 6 चक्का 3 चौका सहित 60 रनको आक्रामक इनिङ खोले। उनले मिलिन्दसँग चौथो विकेटका लागि 98 रनको साझेदारी गरे। मिलिन्दले 38 रन जोडे। चितवनका साहेल तानवीरले 4 विकेट लिए। यो जितसँगै काठमाडौँले प्रतियोगितामा तेस्रो जित हात पारेको छ भने चितवनले दोस्रो हार बेहोरेको छ। उता विराटनगर किङ्सका बसिर अहमदले कर्णाली विरुद्धको जितपछि टिकेर खेल जिताउन सक्छु भन्ने आत्मविश्वास नै आफ्नो उत्कृष्ट प्रदर्शनको आधारमा रहेको बताए। अभिजित बसीले 43 बलमा 63 रन जोडेर टिमलाई 3 विकेटको जित दिलाएका थिए। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। बीएनपी महासचिव मिर्जा इस्लाम आलम मीरका अनुसार 80 वर्षीय जियालाई छातीमा संक्रमण भएको छ, जसले मुटु र फोक्सोमा असर पारेको छ। उनलाई नोभेम्बर 23 मा अस्पताल भर्ना गरिएको थियो। जियालाई लिभर सिरोसिस, मुटुरोग र मृगौलाको समस्या समेत देखिएको छ। पूर्व प्रधानमन्त्री खालिदा जिया 2018मा सरकारी पैसा हिनामिनाको आरोपमा जेल सजाय भोगेकी थिइन् र पछि सर्वोच्च अदालतमा अपील गरेकी थिइन्। शेख हसिनाको सत्तापलटपछि 2081 साल साउनमा रिहा भई लन्डनमा उपचारपछि फर्किएकी हुन्। पार्टीले शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना समेत गरेको छ। जर्मनीकी पूर्व चान्सलर एन्गेला मर्केलले रुस युक्रेन युद्धका लागि पोल्यान्ड र बाल्टिक राष्ट्रलाई आंशिक दोष दिएको आरोपलाई खण्डन गरेकी छिन्। मर्केलले स्पष्ट गरिन् कि आफ्नो टिप्पणी केवल पुस्तकमा उल्लेख घटनाक्रमको चर्चा मात्र थियो र मिडियाले यसलाई गलत रूपमा प्रस्तुत गरेको हो। 2021मा युक्रेन सीमामा रुसी सेनाको तैनाती बढ्दा मर्केल र फ्रान्सका राष्ट्रपति म्याक्रोन पुटिनसँग वार्ता गर्ने प्रयास गरेको र केही राष्ट्रले विरोध गरेको थियो। मर्केलले भनिन्, अमेरिकी सरकारसँगको समन्वयको सन्दर्भमा युरोपेली राष्ट्रहरूले पुटिनसँग वार्ता नगर्नु उपयुक्त थिएन। सन् 2005 देखि 2021 सम्म जर्मनीकी चान्सलर रहेकी मर्केलले 2014 पछि रुससँग सम्बन्ध कायम राखेको भन्दै आलोचना भोगेकी थिइन्। आजका लागि अन्तिम समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफको सुरक्षा गरेका छन्। ब्लुमबर्गले लिक गरेको फोन वार्तामा विटकफ र पुटिनका अधिकारी युरी उशोको बीचको कुराकानी सार्वजनिक भएपछि उनी रुसको पक्षमा भएको आरोप लागेको थियो। पुटिनले स्पष्ट पारेका छन् कि विटकफ ट्रम्पको आदेशमा अमेरिका प्रतिनिधित्व गर्दै वार्ता गरिरहेका छन् र शान्ति प्रक्रियामा बुद्धिमान ढंगले काम गरिरहेका छन्। विटकफले रुस युक्रेन र इजरायल हमास युद्ध रोक्ने प्रयास गरिरहेका छन् र आगामी हप्तामा पुनः मस्को भ्रमण गर्दै वार्ता जारी राख्ने योजना बनाइरहेका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।